नमस्ते सबैजनालाई, मेरो नाम कुंशाङ लेप्चा हो। म खरसाङ सहरबाट हो। अन्त मेरो चाहिँ अब भर्खरै म नर्थ इस्टबाट चाहिँ उयस भएर विनर भएर आएको छु। अनि यसको अगाडि पनि मैले निकै गरेको, दुईवटा गरिसकेँ, योसँग टोटल मेरो तिनवटा भएको हो। तिनवटा इभेन्ट खेलिसकेको। फर्स्ट मेरो नर्थ इस्ट सुपर मोडलमा गरिसकेको, त्यहाँपछि सेकेन्डमा फेस अफ the हिल्सबाट गरेर अहिले चाहिँ यता मेरो यो नर्थ इस्टमा गरेको। फेस अफ the हिल्सबाटै हामीलाई रिकमेन्ड गरेको यो उयसमा जानु लागि चाहिँ नर्थ इस्टमा। अनि त्यही भएर हामी गएको थियो। अनि यो नर्थ इस्टको भएको जग्गा भन्यो भने हाम्रो आसाममा भएको थियो। त्यहाँ आसाममा अब हाम्रो कतिको एक्सपिरियन्स थियो, एक्सपिरियन्स भयो भने नि अलिक मोडल लाइफ देख्नु पाएँ कि कतिको चाहिँ स्ट्रगल हुन्छ, कतिको साह्रो पर्छ, के के फेस गर्नुपर्छ हामीले। कन्टेस्टेन्टहरू निकै राम्रो थियो, सबैजना टफै थियो। अराउन्ड 19, हाम्रो 19 कन्टेस्टेन्ट थियो बोइज उयसहरूको, हाम्रो मिस्टरहरूको। उनीहरूमा सबैजना अब अलग अलग जग्गाबाट थियो, मणिपुर निकै टाढो टाढोहरूबाट थियो सबैजना। उनीहरूसँग राम्रो पनि भयो, राम्रो मिल्ने पनि भयो, साथसाथ हामी कम्पिटिटर पनि थिएँ। र अब त्यही एक्सपिरियन्सले अलिक हामी अझै अगाडि बढेँ अनि त्यहीमै सफल भएर आएको छु। अनि म thank you भन्न चाहन्छु भनेको हाम्रो ज्योत्सना म्यामलाई भन्न चाहन्छु। ज्योत्सना म्यामले हामीलाई पनि निकै हेल्प गरेको, फेस अफ the हिल्सदेखि सपोर्ट गर्दै आएको। अनि हाम्रो ग्रुमर रिजु सरलाई पनि thank you भन्न चाहन्छु। उनले हामीलाई निकै अगाडिदेखि फेस अफ the hills, मलाई झन् नर्थ इस्ट सुपर मोडलदेखि नै हेर्दै आउनुभएको उनले। त्यहाँपछि अरू भन्यो भने अब thank भन्न चाहन्छु भनेको मेरो आमा आपा, उनलाई निकै धेरै थ्याङ्कफुल छु म कि उनीहरूले मलाई सपोर्ट गरेको, पहिलादेखि नै सपोर्ट गर्दै गएको। अनि मेरो गाउँको सबै निवासीहरूलाई thank you भन्न चाहन्छु। उनीहरूले ज्यादातरी मेरो साजन काकालाई, साजन काकै हो फर्स्ट हेल्प गरेको, उनले मलाई, उनले हेल्प गरेर म यो फिल्डमा आएको हो। म हुनु चाहिँ एक्टर हुन चाहन्छु म, हो मेरो ड्रिम एक्टरै हो। अनि त्यही फिल्डबाट लास्टमा पहिला मोडलिङ गर्नु त्यस्तो भन्यो, त्यही भएर यो पेजेन्टको लागि आफ्नो पर्सनालिटी सबै राम्रो बनाउन लागि चाहिँ म पेजेन्टमा आएको। यो डल्लै यो कम्पिटिसन गर्दै गएँ, अब यो फिल्ड हेर्दै गएको छु, जति सक्दो यो इन्डस्ट्री कस्तो हुन्छ, कतिको हुन्छ, कति राम्रो छ। सो सबैलाई भन्छु आफ्नो जति ड्रिम छ जे छ त्यो अब लुकाउनु हुँदैन, जति सक्दो आफू ट्राई गर्नुहोस्, अगाडि बढ्नु कोसिस गर्नुहोस्। हार मानेन भने केही हुँदैन, हार मान्नु चाहिँ भएन। एउटा कुरा चाहिँ हार मानेन भने हुन्छ, सबै सफल हुन्छ। त्यहीकै फल पाएर अहिले विनर भएर आएको छु म। Thank you.
तपाईँले यो नर्थ इस्ट एज कति क्याटेगोरीमा कति विनर हुनुभयो एज?
मेरो एज,
कति क्याटेगोरी भन्नु न अब।
मेरो एज त 24 हो। त्यहाँ चाहिँ क्याटेगोरिज भनेर चाहिँ अब कतिजना चाहिँ सबैजना थियो भनेको अब थिनु त सबैजना, अब एज त त्यस्तै याद भएन अरूहरूको चाहिँ, तर अब
18 to 28 सम्म, 18 to 28।
18 to 28हरूमा चाहिँ थियो सबैजना हो। अनि सबैजना राम्रै थियो एकदमै, सबैजना अब एक्सपिरियन्स भएको निकै राम्रो थियो, त्यसमा चाहिँ अब सफल भएर आएको।
नमस्ते सम्पूर्णमा, म बेन्जामिन सुब्बा, लामाहट्टा तकदाह ग्लेनबुक समष्टि निवासी र उहाँहरू जस्तै म पनि हजुरहरूको समक्षमा आज यसरी नर्थ इस्ट इन्डियाको यसरी कम्पिटिसनमा फर्स्ट रनर अप भएर तपाईँहरूको समक्षमा यसरी आउने मौका मैले पनि हासिल गरेको छु।
नमस्कार, म रञ्जना गुरुङ, मेलेबुङ टी गार्डन दार्जिलिङबाट। हालैमा 29 डिसेम्बरमा नर्थ इस्ट इन्डियाको 8 एडिसन ब्युटी पेजेन्ट्स भएको थियो गुवाहाटी आसाममा र त्यसको म्यानेजमेन्ट स्पार्क इभेन्ट ग्रुपले म्यानेजमेन्ट गर्नुभएको थियो र मिसेस क्याटेगोरीबाट चाहिँ म विनर बनेकी छु।
नमस्कार, म दिपाञ्जली गुरुङ, मेरिबुङ टी गार्डनबाट र म चाहिँ मिस क्याटेगोरीको फर्स्ट रनर अप भएको छु नर्थ इस्ट इन्डियामा, जो चाहिँ हाम्रो 8 एडिसन थियो स्पार्क इभेन्टद्वारा, जो चाहिँ हाम्रो 29 डिसेम्बरमा भएको थियो आसाम गुवाहाटीमा।
सो फर्स्ट अफ अल भनौँ भन्दाखेरि चाहिँ मेरो एक्सपिरियन्स चाहिँ it was very tough because सबै हाम्रो नर्थ इस्ट रिजन भनेपछि हाम्रो 8 स्टेट्सको आउँछ।
सबै स्टेट्सबाट चाहिँ कन्टेस्टेन्ट्सहरू आउनुभएको थियो। अनि हाम्रो क्याटेगोरी चाहिँ मिस्टर, मिस, किड्स, टिनको क्याटेगोरी भएको थियो। सो अफकोर्स हामी टोटल मिलाएर त 100 जनाहरू जस्तो त थियौँ, किनभने सबै 100 प्लस नै थियौँ होला, किनभने अब हाम्रै क्याटेगोरीमा मिस्टर र मिसेसमा अब 19 19जना थियो भने अब मम्स मिसेस क्याटेगोरीमा अलिक ज्यादै, मतलब 16जनाहरू कतिजनाहरू थियौँ होला। अनि किड्समा त धेरै, किड्सको झन्, अनि टिन्समा चाहिँ अलिकति मिडियम भनौँ त्यस्तो थियो। अनि एक्सपिरियन्स वाइज चाहिँ अब एकदम टफ कम्पिटिसन थियो भन्छु म चाहिँ, जति सक्दो चाहिँ, किनभने चाहिँ एकदम अप्स एन्ड डाउन्स भएको थियो है। इभन मेरो अलिकति एक्सपिरियन्स छ, तर पनि I faced like so many different things हुन्छ नि, but I would like to special thanks to the person होइन, जसले चाहिँ अब मलाई यत्तिको अझै स्ट्रङ्गर बनायो मलाई। किनभने अब कति मैले चाहिँ के लेसन सिकेँ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ how to face challenge अनि how to deal with the people हुन्छ नि। सो हामीले चाहिँ यसरी नै हार जितहरू चाहिँ हेर्नु हुँदैन, अगाडि बढ्दै जानुपर्छ। अनि त्यो चिजबाट चाहिँ हामीले के लेसन चाहिँ लिँदैछौँ, त्यो चिज चाहिँ हामीले चाहिँ लिनुपर्छ। अनि I would like to special first of all I would like to thank Face of the Hills entire टिमलाई अनि ज्योत्सना म्यामलाई, because भएको थियो, किनभने हाम्रो विनर भएको थियो। सो हामीलाई चाहिँ उनीहरूले डिरेक्ट एन्ट्री दिनुभएको थियो नर्थ इस्ट इन्डियामा। So we were like representing Darjeeling है, उहाँ नर्थ इस्ट इन्डियामा गएर चाहिँ। अनि म्यामले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो हामीलाई, जहिले पनि कल गरेर कस्तो भइरहेको छ, के भइरहेको छ भनेर चाहिँ सोधिरहनुहुन्थ्यो, एकदम मजाले केयर गर्नुहुन्थ्यो। अनि I would like to also thank the Spark Event ग्रुपलाई, because of them हामीले चाहिँ यस्तो राम्रो अपर्च्युनिटी पायौँ। अनि also like to thank Exotic Collection for the gift hampers. अनि मेरो फ्यामिलीलाई चाहिँ एकदम सबैभन्दा ठुलो thanks भन्न चाहन्छु, special thanks to my mom and dad, किनभने उहाँहरूको कारणले गर्दाखेरि नै म यहाँसम्म आउन सकेँ। अनि इफ फ्यामिलीको सपोर्ट छैन भने त अब अलिक साह्रै पर्छ। सो मेरो दादालाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि मेरो होल फ्यामिली सिक्किम, सिलगढी, मङ्पुहरूको फ्यामिलीहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ जत्तिकै टाढो भएर पनि। अनि also I would like to thank हाम्रो समाज, मारिबुङ टी गार्डनको समाजलाई अनि तकदाको नवज्योति युवा क्लबलाई पनि, किनभने उहाँको मेम्बर्सहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ।
Welfare society सपोज।
also Maribung welfare सोसाइटीहरूलाई पनि अनि पारिजात, धन्यवाद।
यसमा मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि मैले सर्वप्रथम यो नर्थ इस्ट इन्डियाको पेजेन्टमा, यो कुनै पनि पेजेन्टमा मैले अहिलेसम्म पार्टिसिपेट गरेको थिइनँ र यो मेरो चाहिँ फर्स्ट पेजेन्ट हो र यसमा म सफल पनि बन्न सकेँ। म यहाँ जानुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि मैले अहिलेसम्म चाहिँ मेरो छोरीलाई लगेर जाने गर्दथेँ, तर म चाहिँ अलिकति अलग काम गर्ने गर्दछु, जस्तै अब सिङ्गिङ, डान्सिङ, निटिङ, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको म सबै प्रकारको गरिरहन्छु। तर यसमा चाहिँ मैले देख्दाखेरि चाहिँ मिसेसको पनि पार्टिसिपेट भएको देखेँ है, त्यहाँनिर मिसेसको पनि कम्पिटिसन रहेछ र म चाहिँ त्यहाँनिर मेन जित्छु भनेर चाहिँ गएको थिइनँ, तर मेरो आफ्नै पर्सनल एउटा अब निटिङको एउटा मेरो जुन मैले चाहिँ ड्रेस बनाएको थिएँ, त्यो ड्रेसलाई चाहिँ सोकेस गर्ने मैले मौका चाहिँ ठुलो स्टेज चाहिँ मैले पाउने रहेछु भनेर चाहिँ एक्चुली चाहिँ म गएको थिएँ। मेरो आफ्नै ड्रेस लगाएर नै मैले त्यहाँ पर्फर्म पनि गरेँ र मेरो एक्सपिरियन्स चाहिँ राम्रै भयो, किनभनेदेखि मैले त्यत्रो ठुलो सोमा आफूले बनाएको गाउन लगाएर स्टेजमा पर्फर्म गरेर मैले फेरि त्यसमा लास्ट राउन्डमा फेरि मैले कि त्यो मेरो त्यो जुन कला छ है त्यसलाई चाहिँ अलिकति मान्छेले कस्तो प्रकारले हेऱ्यो है, त्यो मेरो सफल भयो भएन भन्ने प्रकारले चाहिँ मैले फेरि लास्ट जुन चाहिँ हाम्रो फाइनल अब फाइनल हुन्छ, त्यो फाइनलभन्दा अगाडि चाहिँ फेरि मैले गाउन चेन्ज गरेँ है, अर्कै गाउन लगाएर गएँ। र त्यहाँनिर जाँदाखेरि चाहिँ मलाई चाहिँ त्यहाँ खोज्नुभयो कि किनभनेदेखि जुन चाहिँ लुक्समा मलाई देख्नुभएको थियो पहिला है गाउनमा, त्यो ड्रेस लगाएको मान्छे नदेख्दाखेरि चाहिँ उहाँहरूले सोध्नुभयो कि अघि अर्को पनि पार्टिसिपेट थियो कहाँ गयो भनेर सोध्नुभयो। त्यसको मतलब चाहिँ उहाँले चाहिँ अब मेरो फेस हेर्नु भएन है, मेरो गाउनलाई हेर्नुभएको थिएछ। मेरो गाउन अनुसारले नै त्यो गाउन लगाएको मान्छे छैन भन्दाखेरि चाहिँ म चाहिँ आफूलाई नै एकदमै खुसी, म चाहिँ विनर आफूलाई सम्झिसकेको थिएँ। किनभनेदेखि मेरो त्यो गाउन लगाएको मान्छे खोज्नु नै म चाहिँ मेरो लागि चाहिँ आफै विनर बनिसकेको थिएँ। तर साँच्ची नै विनर नै म बनेर आएँ है, त्यसको लागि चाहिँ एकदमै म खुसी छु। र म चाहिँ अब यसमा चाहिँ विशेष गरेर मेरो हस्बेन्डलाई धन्यवाद दिन चाहन्छु है। मेरो हस्बेन्डले नै अब सपोर्ट गर्नुहुन्छ घरबाट त सबैभन्दा पहिला, र उहाँको सपोर्टले नै अब उहाँले पनि जानु अब सबै गरेको, तिमीले अहिलेसम्म गरेको पर्फर्मेन्सहरू राम्रै छ, तिमीले गर्नु सक्छौ भनेर उहाँले भन्नुभयो। र त्यसरी नै मेरो दिदी है, अरूला दिदी सिक्किममा हुनुहुन्छ, उहाँको परिवार र मेरो भाइहरू हुनुहुन्छ दुईजना है, युवराज ठकुरी र नवराज ठकुरी, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ है। योभन्दा पहिला पनि नानीलाई पनि सपोर्ट गरिराखेको थियो र मलाई पनि भाइहरूले पनि जानु दिदी जानु, तपाईँले सबै काममा त तपाईँ अगाडि एक्टिभ छ भनेपछि यसमा पनि कोसिस गर्नु भनेर सबैको परिवारको एउटा सरसल्लाहले नै म गएको थिएँ है। त्यसको फलस्वरूप म आज विनर बनेर आएको छु।
यसमा मिसेस नर्थ इस्टमा कतिजना पार्टिसिपेट थियो तपाईँ?
यसमा टोटल पार्टिसिपेट आमाहरूबाट 16 जना थियो है। अन्त धेरै डिफ्रेन्ट डिफ्रेन्ट राज्य, नर्थ इस्ट भन्नुको मतलब अब अलग अलग राज्यबाट पार्टिसिपेट थियो र त्यति अब कन्टेस्टेन्ट 16 जनाहरू मध्येमा चाहिँ म चाहिँ विनर बनेर आएको छु।
हामी छोरीहरूलाई गर्व गर्ने गर्छौँ है, एउटा देवीको रूप मान्ने गरेका छौँ है। म यही भन्छु कि हाम्रो लागि छोरा न छोरी एउटा बराबर अधिकारले हामीले हेर्नुपर्छ, उहाँलाई समान अधिकार दिनुपर्छ। अहिलेसम्म चाहिँ मैले अब नानीलाई पहिला उनीहरूलाई अगाडि बढोस् है, अगाडि जाओस् भनेर गरेको थिएँ। मलाई सबैले भन्थ्यो तिमी यस्तो एक्टिभ छौ, यो छौ, वो छौ, तिमी यो गर त्यो गर, हिरोनीमा जाऊ या के गर भनेर भन्ने गर्थ्यो। तर मैले त्यो सबै आफ्नो लागि नहेरेर चाहिँ मैले पहिला चाहिँ मेरो छोराछोरी अगाडि जाओस् है, छोराछोरी अगाडि बढोस् भनेर सोचेको थिएँ र गरेको थिएँ। जो चाहिँ अहिले गएर चाहिँ मैले सफल भयो है। मेरो छोराले पनि अब म्युजिकपट्टि नै गर्दैछ है। मेरो पुरा परिवार नै अब म्युजिकपट्टि त अलिकति छँदैछ। र यसमा चाहिँ के अरे जस्तो अब म त्यो नर्थ इस्टमा जस्तो हाम्रो ग्रुमिङ भयो है, सुरु भयो। ग्रुमिङमा चाहिँ मेरो वर्कहरू देखेर चाहिँ अब सबैले भन्यो कि तपाईँ चाहिँ यो फर्स्ट टाइम चाहिँ होइन, तपाईँले पहिलादेखि गरेरै आएको हो, पहिलादेखि गरिसकेर नै तपाईँ यहाँ आएको भन्ने गर्यो। तर त्यो चाहिँ सत्य होइन, मेरो यो फर्स्ट टाइमै हो। तर किन भन्दाखेरि चाहिँ मेरो ग्रुमर चाहिँ फेरि मेरो घरमै थियो नि त है। मेरो ग्रुमर चाहिँ है मेरो छोरीले नै मलाई ग्रुमिङ घरमा सिकाइसकेको थियो पहिला, र त्यहाँ गएर गर्दाखेरि चाहिँ अब कसैले पनि भन्नु सकेन कि मैले पहिला पेजेन्ट गरेको थिएँ भनेर भन्नु सकेन है। मेरो जित पनि मेरो छोरीको सपोर्टले नै म भएको छु।
अनि यसपालिको यो हाम्रो ग्रुपको विषयमा केही भन्नुपर्दाखेरि हामी यहाँबाट जाँदाखेरि त दार्जिलिङबाट 7 जना गएको थियौँ है। हाम्रो अरू पनि कन्टेस्टेन्टहरू छ र त्यसमा प्लस भयो है कालिम्पोङबाट आदर्श भट्टराई, अनि डुवर्सबाट थियो, डुवर्स थियो आले, त्यहाँदेखि अर्को नेक्स्ट कलकत्ताबाट आसिफ र सिक्किम है, सिक्किमबाट चाहिँ आर्यन राई।
डुवर्स आलिबाग आसिफ।
टोटल गरेर हामी त्यहाँ पुग्दाखेरि चाहिँ गुवाहाटीमा पुग्दाखेरि चाहिँ 10 जना चाहिँ हामी चाहिँ अब एउटा ग्रुप बन्यौँ र त्यहाँ अरू पनि थियो, थुप्रै ग्रुप अरू अरू भएर बसेको थियो। तर म चाहिँ कस्तो नेचरको छु भन्दाखेरि चाहिँ म चाहिँ मेरो कामै यसरी नै मैले गर्ने गर्छु। जस्तै गाउँको नानीहरूलाई अघि बढाउने काम है, एउटा टिमवर्क कसरी हिँड्नुपर्ने, कसरी गर्नुपर्ने भन्ने विषयलाई नै लिएर म अघि काम गर्ने गर्दछु। र मैले त्यहाँ पनि त्यही यिनीहरूलाई मैले लिएर चाहिँ 10 जनालाई नै एउटा होटलमा लिएर चाहिँ त्यहाँ चाहिँ यस्तो राम्रो भयो कि हामीलाई त्यो होटलै राम्रो रहेछ भनौँ न है, होटल एमएस होटल, जहाँ चाहिँ अब के अरे बस्नुको साथसाथ चाहिँ एक्स्ट्रा किचन पनि एभाइलेबल रहेछ है। एक्स्ट्रा किचनमा चाहिँ आफूले पकाएर खानु सक्नुपर्ने। त्यसरी नै
हामीले चाहिँ मिलेर चाहिँ एउटा फ्यामिली जस्तो ती पकाई खाई त्यहीँ पेजेन्ट गर्ने, ती कम्पिटिसन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै एउटै परिवार जस्तो त्यहाँबाट आएर चाहिँ वापस जानु पनि मन नलाग्ने, सिलगढीबाट चाहिँ छुट्टिनु चाहिँ साह्रो परेको कि सबैलाई। त्यस्तो अब यो मुभमेन्ट चाहिँ हाम्रो लागि चाहिँ बेस्ट मुभमेन्ट अब भनौँ है हाम्रो लाइफको। अनि यो हामी 10जना ग्रुपबाट चाहिँ हामी दुईजना चाहिँ अब प्रथम है विजेता बन्यौँ र दुईजना चाहिँ अब दोस्रो विजेता भनेपछि अरू चाहिँ टप 10 विनर्सहरू दसैँजना चाहिँ हामी चाहिँ विनर बनेर चाहिँ आयौँ र यो चाहिँ अब एउटा है ऐतिहासिक क्षण जस्तै अब हाम्रो लागि चाहिँ बनेको छ। हवस्।
अनि यो तपाईँ नर्थ इस्ट मम्मीमा विनर हुनुहुन्छ, मम्मीहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
हजुर। हजुर, तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो है, मैले बिर्सिसकेको थिएँ। मम्मीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ अघि भनिहालेँ कि म कस्तो प्रकारले काम गर्छु। यहाँ चाहिँ दार्जिलिङमा चाहिँ मैले मम्मीहरूलाई लिएर अहिलेसम्म चाहिँ काम मैले गरेको थिइनँ। जस्तै मेरो हस्बेन्ड आर्मीमा हुनुहुन्थ्यो, त्यो टाइममा चाहिँ मैले चाहिँ वेलफेयरमा चाहिँ आमाहरूलाई लिएर र नानीहरूलाई लिएर चाहिँ काम गर्ने, वेलफेयर उनीहरूलाई दिने काम गर्नु चाहिँ पर्थ्यो। जस्तै अब आफ्नो घरेलु विषयदेखि लिएर होइन, र नानीहरूलाई कस्तो प्रकारको अब नानीहरूलाई एजुकेसन विषय लिएर थुप्रै जस्तै अब प्रोग्रामहरू हुन्छ, कसरी पार्टिसिपेट गराउने, कसरी अगाडि लाने, यो चाहिँ हाम्रो वेलफेयरमा चाहिँ अब हामीले त्यो काम गर्ने गर्दछु। र अब यहाँ दार्जिलिङमा पनि मैले चाहिँ अब यो विन गरेर आएपछि चाहिँ मेरो यो शिरमा ताज मात्रै होइन है, अझै एउटा यो चाहिँ मलाई आयो जस्तो आमाहरूको भार चाहिँ आयो जस्तो लागेको छ। र आमाहरूलाई विशेष गरेर भन्न चाहन्छु, हामी चाहिँ घरको निम्ति मात्रै अहिलेसम्म चाहिँ सीमित हुन्छ नि त होइन। एउटा के गर्छौ भन्दाखेरि पनि अब वुमेन्स वाइफ है, अब घरको काम गर्छु हामी, घरमा काम गर्ने है, नानीहरूसँग सबै गर्ने गर्छु। तर त्यो बाहेक पनि हाम्रो चाहिँ आफ्नो पनि सपना त हुन्छ है, सबैको सपना हुन्छ। तर त्यो सपनालाई चाहिँ लिएर चाहिँ अघि बढ्नु चाहिँ, अगाडि आउनु चाहिँ नसकेर है, निस्किनु नसक्ने हुन्छ। तर त्यो छोडेर चाहिँ अब जस्तै म अहिले 46 है, 46 पुगिसकेँ एज मेरो। यो उमेरमा पनि मैले यो क्र्याक गर्न सकेँ भनेदेखि अफकोर्स आमाहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि अघि आउनुहोस् है। अघि आएर यसरी आफ्नो यो क्षेत्र मात्रै होइन, कुनै पनि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भनेदेखि चाहिँ आफूले आफूलाई चाहिँ अगाडि ल्याउने कोसिस गर्नुहोस्। र यदि तपाईँले यसरी पेजेन्ट गरेर अगाडि आउनु चाहनुहुन्छ भनेदेखि चाहिँ हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। मेरो जति पनि यहाँ विनर्सहरू जसलाई पनि कन्ट्याक्ट गर्नुभयो भनेदेखि मसँग त्यो मेसेज आइहाल्छ। र आउने यो अघिल्लो दिनहरूमा चाहिँ त्यो आमाको क्याटेगोरीबाट चाहिँ मैले पनि तपाईँहरूलाई लिएर चाहिँ अगाडि जानेछु।
यस, मेसेज के दिन चाहन्छु भने फर्स्टली त हाम्रो युथमा के ल्याक गर्छ भने हामी कन्फिडेन्ट छैनौँ आफू आफूमा, होइन? हाम्रोमा त्यो सेल्फ बिलिफ र सेल्फ कन्फिडेन्स भन्ने हाम्रोमा छैन। So I just want to make our youths realize that at the end of the day, what matters is your self-belief and self-confidence. If you are self-confident enough, त्यो हो भने चाहिँ तपाईँको जे पनि, तपाईँ जुनै पनि फिल्डमा किन नहोस्, you can achieve great things in life, right? So I just want to tell my youths, our youths, come out of that your bubble, right? Because एउटा हामी कम्फर्ट जोनबाट जब बाहिर आउँछौँ, हामीले संसार देख्दै जान्छौँ, अनि त्यो हेर्नुको लागि पनि आफूमा सेल्फ बिलिफ र सेल्फ कन्फिडेन्स हुनु एकदमै जरुरी छ। किनभने अहिलेको जेनेरेसनमा त्यहाँनिर अपर्च्युनिटिजहरू धेरै छ है, ट्यालेन्टहरू पनि धेरै नै छ हाम्रो युथ्सहरूकोमा, but the thing is that where they lack is self belief र सेल्फ कन्फिडेन्समा। हाम्रो युथ्सकोमा सेल्फ बिलिफ, सेल्फ कन्फिडेन्स नभएको कारणले गर्दा उहाँहरू एकदमै हिचकिचाउनुहुन्छ केही कुरामा अघि बढ्नु, केही कुरामा हात हाल्नु। सो म युथ्सहरूलाई चाहिँ यति भन्न चाहन्छु कि आफूमा बिलिभ गर्नुहोस्। If you are passionate about anything, go for it. Don't give a second thought, go for it. But have that belief and self-confidence within you. र अझै म के एड गर्न चाहन्छु भने हाम्रो यो पेजेन्ट फिल्डलाई हेर्ने मान्छेको नजरिया कस्तो हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूले सोच्नुहुन्छ यो एउटा फेसन सो भनेपछि जस्ट एउटा राम्रो कपडा लगाएर स्टेजमा उत्रिनु है, फेसनेबल भएर हेभी मेकअप गरेर with all the glamorous stuffs है, त्यो सोच्नुहुन्छ। But the thing is that जब हामी हामी पनि सायद त्यही सोच्थ्यौँ होला पहिला हेर्दा है, किनभने अब हामी यो फिल्डमा छौँ, सो we know कसरी यो अघि बढ्दै जान्छ। At the end of the day what matters is discipline. Discipline जुनै पनि फिल्डमा किन नहोस् एकदमै जरुरी हुने गर्छ है। तर त्यसरी नै हाम्रो यो ब्युटी पेजेन्टको फिल्डमा पनि एकदमै धेरै डिसिप्लिन चाहिँ हामीलाई चाहिन्छ, किनभने जुनै कुरामा पनि हामी डिसिप्लिन वेमा अघि बढ्नुपर्छ। फर इक्जाम्पल हाम्रो ग्रुमिङ सेसन हुन्छ है, हाम्रो फिनालेको अगाडि ग्रुमिङ सेसन हुन्छ, त्यो सेसनमा पनि हाम्रो डिसिप्लिन हेरेर त्यो माथि पनि उहाँहरूले मार्क्स गर्नुहुन्छ। सो त्यो डिसिप्लिन एकदमै हामीलाई जरुरी छ है, जुनै पनि फिल्डमा किन नहोस्। सायद अब कसै आर्मीमा हुनुहुन्छ, कसै टिचिङ फिल्डमा हुनुहुन्छ, कसै हामी जस्तो अब यो फिल्डमा अघि बढिरहेको छौँ भने जुनै पनि फिल्डमा किन नहोस् एउटा डिसिप्लिन अभियसली जरुरी छ। र अब यो फेसनलाई हेर्ने नजरिया मान्छेको डे बाई डे इभल्भ हुँदै जाँदैछ है। त्यो कुरा देख्दा हामी सबैलाई पनि खुसी लाग्छ, किनभने मान्छेको पहिला सोच के थियो भने फेसन भनेपछि अब लुगा लगाएर हिँड्ने यो त्यो भन्ने थियो है। र अब अहिले गएर चाहिँ मान्छे धेरैले बुझ्नुहुँदैछ, सबै इभल्भ हुनुहुँदैछ, अन्त त्यसको लागि पनि खुसी लाग्छ। आशा छ अब आउँदो दिनमा हाम्रो दार्जिलिङमा पनि धेरै नै यस्तो प्लेटफर्महरू आउनेवाला छ है। हाम्रो युथहरूलाई यसरी अपर्च्युनिटिज, यसरी प्लेटफर्महरू उहाँहरूले पनि प्रोभाइड गरिदिनुहुन्छ भन्ने आशा छ। र हामी तर्फबाट यही छ हाम्रो मेसेज कि जुनै पनि फिल्डमा किन नहोस् है, एउटा सेल्फ बिलिफ, सेल्फ कन्फिडेन्स हुने एकदमै जरुरी छ। अनि यदि त्यो हामीमा छ, यदि हामी डिसिप्लिन छौँ, यदि हामी एकदमै आफ्नो काममा है एकदम डेडिकेसन को साथमा अघि बढ्छौँ भने हामीले जीवनमा कुनै पनि काम किन नहोस्, कुनै पनि कुरा किन नहोस्, हामीले अभियसली त्यसलाई चाहिँ हामीले सफल हाम्रो हुन्छ, त्यो कुरा चाहिँ हामीले हासिल गर्नु पाउँछौँ। हजुर।
मेरो एक्सपिरियन्स वाइज चाहिँ एकदमै म धेरै खुसी छु, किनभने चाहिँ मलाई त्यसै पनि नानीहरूले चाहिँ मलाई देख्दै पछि तपाईँलाई अब रोल मोडल लिन्छु भन्छ है। तर म त्यहाँ प्लेटफर्ममा गएर पनि सानो सानो किड्सको क्याटेगोरी थियो, उहाँहरूले पनि मलाई भेट्नु नपाउँदा, किनभने हाम्रो क्याटेगोरी अलग अलग हुन्छ, प्र्याक्टिस अलग अलग रुममा हुन्छ। सो उहाँ पनि नानीहरू चाहिँ इमोसनल भइरहेको छ कि दिदीले मलाई भेट्नु पनि भएन भनेर। अनि उहाँले चाहिँ मलाई अब they take me as a role model हुन्छ नि। सो एकदमै मलाई चाहिँ एकदम खुसी लाग्यो कि म युथ्सहरूको माथि अलिकति भए पनि भए पनि इन्सपायर गर्दैछु उहाँहरूलाई, किनभने हाम्रो मोटिभ नै यही हुन्छ, एम्पावरमेन्ट, इदर वुमेन एम्पावरमेन्ट होस् कि सबै होस्, but it comes to like हुन्छ नि एउटा इन्सपायर गर्नुपर्ने सबैलाई। हाम्रो प्याजेन्टको मोटिभ नै यही हुन्छ, टु रेज our voice. अनि I would like to thank my mom, किनभने मम चाहिँ मेरो उहाँ हुनुहुन्छ है, मिसेस क्याटेगोरीको winner. I am so proud of you, किनभने उहाँ चाहिँ अब सानोदेखि नै एकदमै ट्यालेन्टेड हुनुहुन्छ सबैमा, म्युजिक, डान्सिङ, एक्टिङ होस् कि या प्रोफेसनल मेकअप होस्, everything she comes like first हुनुहुन्छ है सबैमा। अनि उहाँ फर्स्टली चाहिँ मेरो ड्रिम्स चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँहरूको ड्रिम थियो खास यो जुन चाहिँ मैले ब्युटी प्याजेन्टमा जित्दै गएँ, मेरो ममको, मेरो ग्रान्ड ममको विस थियो, ड्रिम्स थियो, उनीहरूले पुरा गर्नु नसकेको चाहिँ उहाँहरूले चाहिँ जति सक्दो मलाई गर्नु भनेर चाहिँ अब उनीहरूको पनि एउटा चाहना। अनि मैले यसरी जित्दै गएँ, जित्दै गएँ र आज चाहिँ मेरो आफ्नै ममलाई यसरी विनर देख्दाखेरि चाहिँ एकदम मेरो कम ट्रु भयो कि मेरो ममले पनि अब मैले मेरो साथ साथ मैले गर्दा गर्दा नै मेरो ममलाई पनि मैले अगाडि बढ्नु सकाएँ। मेरो I'm really proud of you कि मैले चाहिँ अब युथलाई मात्रै होइन, मेरो फ्यामिलीलाई पनि अगाडि बढाउँदै जाँदैछु। अनि this year चाहिँ I will definitely represent India in national, international platform, so hope for the best. दार्जिलिङलाई एकदम सपोर्ट दिनु भन्छु है तपाईँको छोरीलाई।